नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा र आजुराणा देउवाका छोरा जयवीर देउवालाई 7 दिनको अल्टिमेटम दिएपछि आजुराणा देउवा बिमारी परेको खुलासा। के हुँदैछ त हङकङमा, यसको पुरा जानकारी आयो भर्खरै यस्तो खबर। रासपाका सांसदलाई लगाम, संसदमा बोल्न एक दिन अघि सामग्री पठाउनु चौथो पटक थपियो। पोखरा मुगलिङ सडक खण्डको आयोजनाको म्याद। यी भूभागमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना। विज्ञापन रोक्ने सरकारको निर्णय विरुद्ध मुद्दामा सर्वोच्चले असार 30 गते फैसला सुनाउने। 14 वर्षसम्म पनि अधुरो कमला पुल निर्माण। प्रधानमन्त्री बालेन्द्र शाह बालेन भक्तपुरको नवदुर्गा देवगण मन्दिरमा उपस्थित। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री रायमाझी र पूर्व गृहमन्त्री खाँडसहित 14 जना दोषी ठहर। कति वर्ष हुँदैछ त जेल? बागमती सहित यी स्थानमा हुनेछ आज भारीदेखि धेरै भारी वर्षा। यी स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना भएको जोखेर सतर्कता अपनाउन आग्रह। बर्ड फ्लू उपत्यका र काभ्रेमा अझै पनि जोखिम। भेरी करिडोर पुल र सडक कहिले होलान्त पुरा? पोखरा मुगलिङ सडकको आयोजनाको चौथो पटक म्याद थपियो। उत्कृष्ट पुनरागमनमा डिफेन्डर च्याम्पियन अर्जेन्टिना क्वार्टर फाइनलमा मेस्सीको कीर्तिमानी गोल। 2 गोलले पछि परेको अर्जेन्टिना शानदार कमब्याक गर्दै विश्वकपको क्वार्टर फाइनलमा पुग्यो। भुटानी शरणार्थी प्रकरणमा बाबु दोषी ठहरिँदा हाई प्रोफाइल छोराहरू भने जोगिए। काङ्ग्रेस इतर समूहमा दबाब पार्टी नफुटाए चन्दन घसेर बस्नुहोस्। भुटानी शरणार्थी मुद्दामा जिल्ला अदालतमा कसुर ठहर, सजाय निर्धारण हुन भने बाँकी। अर्जेन्टिनाले बनायो अग्रता। प्रधानमन्त्री बनेपछि पहिलो पटक निजी क्षेत्रसँग भेट्दैछन् बालेन्द्र शाह। बालेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा फैसला संक्षिप्त आदेश आउन भने बाँकी। र नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा पारेर 30 लाख रुपियाँ धरोटीमा छुटेका टोपबहादुर रायमाझीका छोरा सन्दीप 4 वर्षपछि निर्दोष ठहर। टोपबहादुर रायमाझी भने जेल जाने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आर्जुनारायण देउवाका छोरा जयवीर देउवालाई 7 दिने अल्टिमेटम दिएर उपस्थित हुन आग्रह गरेपछि हङकङमा रहेकी आर्जुनारायण देउवा बिमारी परेकी छन्। उनीहरूको सम्पत्तिमाथि निगरानी गरिरहेको सरकारले सम्पत्ति सबै लैजाने भयो भनेर चिन्ता परेको हुन सक्ने र छोराको भविष्यको चिन्ता परेर हुन सक्छ भन्दै खबर आएको छ। शेरबहादुर देउवाको एउटा भिडियो क्लिप पनि बाहिर आएको छ। हङकङको मार्केटमा घुमिरहेका शेरबहादुर देउवाको एउटा तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ भने भिडियो क्लिप पनि भाइरल बनेको छ। फिफा विश्वकप 2026 को अन्तिम 16 को अत्यन्तै रोमाञ्चक र नाटकीय खेलमा साबिक विजेता अर्जेन्टिनाले इजिप्टमाथि पुनरागमनको जित निकालेको छ। 3-2 को जित निकाल्दै अर्जेन्टिनाले जारी प्रतियोगिताको क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। 2-0 ले पछि परेको कठिन अवस्थामा उल्ट्याउँदै अर्जेन्टिनाले सनसनीपूर्ण जित हात पारेको छ। एटलान्टा स्टेडियममा भएको खेलमा इजिप्टले 15औं मिनेटमा यासरे इब्राहिमको 67औं मिनेटमा मोस्ताका जिबोको गोल मार्फत 2-0 ले अप्रत्याशित अग्रता लिँदै अर्जेन्टिनालाई स्तब्ध पारेको थियो। तर खेलको अन्तिम 10 मिनेटमा अर्जेन्टिनाले उत्कृष्ट पुनरागमन गर्यो। 79औं मिनेटमा लियोनल मेसीले पासमा क्रिस्टियन रोमेरोले गोल गर्दै अन्तर घटाए भने 83औं मिनेटमा मेसी आफैले गोल गर्दै खेललाई 2 को बराबरीमा ल्याए। खेल अत्यन्तै अतिरिक्त समयतर्फ धकेलिने निश्चित देखिएका बेला इन्जुरी समयमा दोस्रो मिनेटमा एन्जो इफान फन्डानाले गोल गर्दै अर्जेन्टिनालाई 3-2 को जित दिलाएका छन्। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 14 जना दोषी ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई मंगलबार दोषी ठहर गरेको छ। यस्तै उक्त मुद्दामा 7 जनाले सफाई पाएका छन्। रामशरण केसी, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, प्रतीक थापा, लक्ष्मी महर्जन, केशव तुलाधर र आशिष बुढाथोकीले सफाई पाएका हुन्। फरार रहेका अभियुक्त हकमा पक्राउ परेका बखत कानुन बमोजिम हुने गरी मुद्दा मुल्तवी राखेको जानकारी आएको छ। दोषी ठहर हुनेहरूमा माझी खाँडसहित केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, गोविन्द कुमार चौधरी, आङतावा शेर्पा, टेकनारायण पाण्डे छन्। उनीहरूले सङ्गठित रूपमा ठगी गरी उक्त कसुरमा राज्य विरुद्ध अपराध गरेको अदालतको संक्षिप्त आदेशमा उल्लेख गरेको जनाइएको छ। त्यसैगरी एकीकृत कसुरतर्फ खाँड टेकनाथ रिजाल, नरेन्द्र केसी, रामेश्वर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेलले राज्य विरुद्धको कसुरमा मतियारीको रूपमा अपराध गरेको आदेशमा उल्लेख गरिएको छ। अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश आर्याल, मोहनराज राई, विनिता सामदेन लिम्बू र सुनिल बुढाथोकी पक्राउ परेको बखत कानुन बमोजिम हुने गरी मुद्दा मुल्तवीमा राख्ने जिक्र गरिएको छ। त्यस्तै पटक पटक विद्युत अवरुद्ध ट्रिपिङ हुने समस्या देखेपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले त्यसको समाधानका लागि विशेष अभियान सुरु गरेको छ। मन्त्रालयका अनुसार वर्षायाममा बारम्बार विद्युत अवरुद्ध हुने समस्यालाई उच्च प्राथमिकतामा राख्दै समाधानतर्फ अभियान सञ्चालन गरिएको छ। ऊर्जा मन्त्री राजभक्त श्रेष्ठको सचिवालयका अनुसार गुनासो प्राप्त हुन साथ समाधानका लागि नेपाल विद्युत प्राधिकरणले प्राविधिक जनशक्ति र आवश्यक उपकरण 24 घण्टा तयारी अवस्थामा राखेको छ। मनसुनका कारणले उत्पन्न हुन सक्ने सम्भावित समस्यालाई निरूपण गरी विद्युत सेवा नियमित र भरपर्दो बनाउन मन्त्रालय थप सक्रियता देखिएको छ। विद्युत आपूर्ति सम्बन्धी कुनै गुनासो वा उजुरी भएमा उपभोक्ताले निःशुल्क हटलाइन नम्बर 15 11 50मा र 11 51मा पनि सम्पर्क गर्न मन्त्रालयले अनुरोध गरेको जनाइएको छ। त्यस्तै हाल देशभरको मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा नेपालको पूर्वी भूभागमा सरदरभन्दा दक्षिणमा र पश्चिम भूभागमा सरदर स्थानमा आसपासमा अवस्थित छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशभरि साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागमा थोरै स्थानमा मेघ गर्जन तथा चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागको केही स्थानमा, मध्य प्रदेश साथै कर्णाली प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा मेघ गर्जन तथा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागको केही स्थानमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज राति हिमाली भूभागमा थोरै स्थानमा मेघ गर्जन तथा चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। मध्य प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशको पहाडी तथा तराई भूभागमा धेरै स्थानमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा केही स्थानमा मेघ गर्जन तथा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तथा तराई भूभागमा थोरै स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। साथै गृहमन्त्री सुजन गुरुङ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पुगेका छन्। मंगलबार साँझ गुरुङले लाजिमपाट स्थित सीआईबीको निरीक्षण भ्रमण गरेका छन्। कोशी प्रदेशको सुनसरी, धनकुटा र झापाबाट फर्केपछि उनी सीआईबीमा पुगेका हुन्। सीआईबीको कमान्ड असार 19देखि एआईजी उमा प्रसाद चतुर्वेदीले सम्हालेका छन्। असार 18मा बसेको मन्त्री परिषदको बैठकले डाक्टर मनोज केसीलाई प्रहरी प्रधान कार्यालय स्थित अपराध अनुसन्धान विभागमा सरुवा गरेर सीआईबीमा चतुर्वेदीलाई पठाउने निर्णय गरेको थियो। मोरङमा पक्राउ परेका काङ्ग्रेस नेता अभिषेक गिरीबारे पनि सीआईबीले अनुसन्धान गरिराखेको छ। गिरी अहिले ब्युरोमा हिरासतमा छन्। गिरी मोरङ कारागारका कैदी बन्दीको रासन भत्ता र श्रमको पारिश्रमिक असुली गरेको आरोपमा पक्राउ परेको उनलाई मंगलबार काठमाडौँ ल्याइएको छ। मोरङ जिल्ला अदालतको आदेशले रिहा भएपछि पुनः पक्राउ परेका गिरीमाथि ब्युरोले ठगी र आपराधिक विश्वासघात सम्बन्धी अर्को कसुरमा अनुसन्धान गरिराखेको छ। उता सार्वजनिक भएको एक भिडियोले केही दिन यता सामाजिक सञ्जालमा व्यापक चर्चा र बहस सिर्जना गरेको छ। भिडियो भाइरल हुन साथ सम्बन्धित व्यक्तिमाथि गम्भीर आरोप लागेर आलोचनाको वर्षा भयो त धेरैले तत्कालै आफ्नो निष्कर्ष सुनाए। तर अहिले घटनाबारे फरक फरक दाबी र प्रतिदाबी बाहिर आइरहेका छन्। कतिपयले यो गलहफती भएको बताइरहेका छन् भने केहीले अनुसन्धान अघि वास्तविक फरक देखिएको दावी गरेका छन्। यद्यपि सम्बन्धित निकायबाट सबै आधिकारिक तथ्य अझै सार्वजनिक हुन बाँकी छन्। यही घटनाले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ कि सामाजिक सञ्जालमा भाइरल भएको सामग्रीका आधारमा कसैलाई दोषी वा निर्दोष ठहर गर्नु उचित हुन्छ त? यदि कसैले वास्तवमै अपराध गरेको हो भने कानुन अनुसार कडा कारबाही हुनुपर्छ, तर कुनै निर्दोष व्यक्तिमाथि झुटो आरोप लगाएर प्रतिष्ठा क्षति पुर्याइएको हो भने त्यसको पनि कानुनी नैतिक जिम्मेवार हुनुपर्ने जिक्र गरिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेन आज भक्तपुरको कमल विनायक स्थित नवदुर्गा रुक्षे मन्दिरमा पुगेर दर्शन गरे तथा अवलोकन गरेका छन्। भल भल अष्टमीको दिन उनी मन्दिरमा पुगेका छन्। नवदुर्गा जात्रा व्यवस्थापन समितिका पूर्व अध्यक्ष नारायण बनमालका अनुसार भल भल अष्टमीका दिन नवदुर्गा देवगणको मुकुण्डोलाई बाह्र बणी लगेर अन्त्येष्टि गर्ने परम्परा छ। सोही परम्परा अन्तर्गत आज साँझसम्म नवदुर्गा देवगणले यस वर्षको अन्तिम नाच प्रदर्शन गर्ने र स्थानीयवासीबाट पूजा आर्चना गर्ने सोही क्रममा प्रधानमन्त्री त्यहाँ मन्दिरमा पुगेका छन्। त्यस अवसरमा वनमालाले प्रधानमन्त्री बालेन्द्र शाहलाई मन्दिरमा ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्व नवदुर्गा जस्ता तथा पर्व बारेमा जानकारी गराएका थिए। उता बर्ड फ्लू संक्रमण देशका अधिकांश जिल्लामा नियन्त्रणमा आए पनि काठमाडौँ उपत्यका र काभ्रे पलाञ्चोकमा भने जोखिम अझै कायम रहेको छ। पशु सेवा विभागका अनुसार झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन लगायतका जिल्लामा संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। विभागका वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायका अनुसार उपत्यकाका 3 जिल्लामा संक्रमणको अवस्था यथावत रहे पनि काभ्रे पलाञ्चोकमा संक्रमण तीव्र रूपमा फैलिएको छ। विभागको तथ्याङ्क अनुसार संक्रमण नियन्त्रणका लागि हालसम्म देशभर 7,54,500 पन्छी तथा 10,91,303 अन्डा र 2,43,635 केजी दाना नष्ट गरिएको छ। त्यसमध्ये काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रेका मात्रै 2,86,270 पन्छी, 1,79,064 अन्डा र 74,000 केजी दाना नष्ट गरेको विभागले जनाएको छ। डाक्टर उपाध्यायका अनुसार जोखिमयुक्त क्षेत्रको स्थलगत अनुगमन गरी सङ्घीय र स्थानीय सरकारको संयममा प्रतिवेदन तयार पारिएको छ। उता सरकारी विज्ञापन निजी मिडियालाई निषेध गरिएको विरुद्धमा मुद्दामा सर्वोच्च अदालतले असार 30 गते फैसला सुनाउने भएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र निप्रदुज निरुलाको संयुक्त इजलासमा 2 दिन लामो बहस सकिएपछि असार 30 मा फैसला सुनाउने आदेश भएको छ। नेपाल मिडिया सोसाइटीको तर्फबाट वरिष्ठ अधिवक्ताहरू सतीश कृष्ण खरेल, रमेश बडाल, ललित बहादुर बस्नेत, दिनेश त्रिपाठी र अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई, कीर्तिमान शर्मा पौडेल, विशाल थापा, दिवसा लुइटेल र रामप्रसाद पुडासैनीको बहस गरेका थिए भने महान्यायाधिवक्ता नारायणदत्त कणेल र नायक महान्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीले बहस गरेका थिए। नेपाली मिडिया सोसाइटीको तर्फबाट बहस गरेका कानुन व्यवसायीले निजी मिडियालाई लामो समयदेखि दिइआएको विज्ञापनको सुविधा कटौती गरेर सरकारले मिडियालाई नाकाबन्दी मार्फत सिद्ध्याउने मकसद राखेको विज्ञापन ऐन र नियमावली समानुपातिक विज्ञापन मिडियाको अधिकार भएको सरकारको कुनै मिडियालाई दिने र कुनैलाई नदिने, कार्टेलिङ गर्न नपाउने, विज्ञापन बोर्डको अधिकार सरकारले खोज्न नपाउने र प्रदेश सरकार र स्थानीय सरकारको समेत अधिकारमा प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गर्न नपाउने जिकिर गरिएको थियो। अन्तर्राष्ट्रिय नजिर समेत पेश गरेका मिडिया सोसाइटीका कानुन व्यवसायीले सरकारले मिडियालाई कमजोर बनाउने नीति राखी मिडियालाई घाँटी अठ्याउने काम गरेको कार्य बदर गर्न माग गरेको जिकिर गरिएको छ। सरकारको तर्फबाट पनि विज्ञापनमा भएका सरकारी रकमबारे चुहावट र भ्रष्टाचार रोक्न सरकारले यो कदम चालेको हो। ती निजी मिडियालाई अधिकार सम्पन्न गराउने नीति सरकारले चाँडै ल्याउने जिकिर गरेका थिए। चैत्र 18 गते सरकारी विज्ञापन निजी मिडियालाई निषेध गरे उप मिडिया सोसाइटी अख्तियार प्राप्त अधिवक्ता अनन्तराज लुइटेलले चैत्र 24 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। उता सभामुख डोलप्रसाद अर्यालले संसदमा जारी विपक्षको विरोध हटाउने जिम्मा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई जिम्मा दिएको छ। संसदमा हरेक दिन विपक्षले विरोध गर्दै आएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सीमा विवाद बारेमा अभिव्यक्ति लिएर विपक्षले विरोध गर्दै आएका छन्। गत 17 जेठमा प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा उनले भनेका थिए, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्र थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको छ रे। प्रधानमन्त्री बालेनको यस्तो अभिव्यक्तिपछि विपक्षीहरूले लगातार विरोध गर्दै आएका छन् भने यो विषयमा के तथ्य दिनुपर्ने भन्दै माफी माग्नुपर्ने विपक्षीको माग छ। यो विषयमा मंगलबार बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा समेत छलफल भएको थियो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा विपक्षी दलहरूले यो विषय कहिलेसम्म लम्बिने हो भनेर प्रश्न गरेका थिए। सरकारले जवाब दिएर निकास दिनुपर्ने आग्रह गरेका थिए। त्यसपछि सभामुख अर्यालले यो विषयमा निकास निकाल्न गरी भूमिका खेल्न सत्तारूढ दल राजसपालाई भनेका छन्। 27 जेठमा प्रधानमन्त्रीको अभिव्यक्ति उप संसदमै परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिएका थिए। त्यस दिन परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति क्रस बोर्डर अप्लिकेसनसँग सम्बन्धित भएको र भनेको उनले बचाउ गरेका थिए। सीमा विवादको विषयमा कूटनीतिक वार्ताको माध्यमबाट समाधान गर्न सरकार तत्पर रहेको पनि उनले बताएका थिए। साथै नेपाल र भारत सीमाको विषयमा तेस्रो मुलुकको संलग्नता नखोजिएको पनि स्पष्टीकरण दिएका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको संशोधित विधानलाई लिएर गम्भीर प्रश्न उठेको छ। खास गरी सभापतिको निर्देशनको पालना नभई संसदीय दलको नेता पदमुक्त हुने प्रावधानलाई लिएर गम्भीर प्रश्न उठेको छ। असार 7 देखि 12 सम्म चितवनमा सम्पन्न राजसभाको प्रथम महाधिवेशनले पारित गरेको चौथो संशोधन विधान 11 को कमा पार्टीको सभापतिको काम कर्तव्य र अधिकार अन्तर्गत संसदीय दल सङ्घको संयोजन गर्ने व्यवस्था राखिएको छ। त्यसै बुँदाको अ को 3 मा व्याख्या गरिएको छ, पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत र राजनीतिक संयोजन कायम गर्ने, पार्टी सभापति।
संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्माण, निर्णय र दृष्टिकोण प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गनिर्देशन प्रदान गर्ने, यस्तो मार्गनिर्देशन पालना गर्नु संसदीय दल, संसदीय दलको नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ। विधानको धारा 68मा संसदीय दलको नेतालाई पदमुक्त गर्ने र प्रत्याह्वान गर्ने व्यवस्था रहेको छ। सोही धाराको उपधारा 1 को ङमा यस विधानमा 11 को क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरे पदमुक्त हुने प्रावधान राखिएको छ। 2079 को विधान तेस्रो संशोधन 2081मा पार्टी सभापति नै संसदीय दलको नेता हुने व्यवस्था थियो। गत वर्ष भदौमा भएको जेनजी आन्दोलनपछि फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको बेला रासपाले काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन्द्र शाह बालेनसँग 7 बुँदे सहमति गरेको थियो। त्यही सहमतिको आधारमा बालेन भावी प्रधानमन्त्रीको उम्मेद्वार र पार्टीका वरिष्ठ नेता बनेका थिए। पूर्व सहमति अनुसार अहिले बालेन रासपाबाट प्रधानमन्त्री बनेका छन्। सरकारको सञ्चालनको सम्बन्धमा सभापति रवि लामिछाने र बालेनबीच मतभेद भएको चर्चा चलिरहँदा विधानमा भएको यस प्रावधानले आन्तरिक द्वन्द्व बन्न सक्ने देखिएको छ।